नमस्ते नमस्ते। सुकुम्बासी समस्या समाधान अहिले नेपालमा एकदमै भाइरल भइरहेको काम सरकारको, होइन? काठमाडौँ उपत्यकाबाट सुरु भएको यो सुकुम्बासी, असली सुकुम्बासी पहिचान र व्यवस्थापनको काम चाहिँ अहिले नेपालभरि नै भइरहेको पाइएको छ, होइन? अब यसमा चाहिँ मेरो धारणा के छ भन्दाखेरि चाहिँ ठिक छ, असली सुकुम्बासी पहिचान गर्नुपर्छ, उहाँहरूको लागि पुनर्स्थापनाको कामहरू गर्नुपर्छ, उहाँहरूको आधारभूत मानव अधिकारको कुराहरू सुनिश्चित गर्ने काम पनि सरकारको हो। मुख्य गरी गाँस बास, कपास, शिक्षा, स्वास्थ्य लगायतका कुराहरू सुरक्षित गर्ने काम र सुनिश्चित गर्ने काम पनि सरकारको हो। ठिक छ, त्यो बिस्तारै हुँदै गर्छ, म विश्वास गर्छु यो कुरामा चाहिँ। अब यहाँ मलाई चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, त्यसपछि माननीय भूमि मन्त्रीज्यू, अरू योसँग सम्बन्धित अरू विभिन्न मन्त्रालयहरू, रोजगार मन्त्रालय, रोजगारसँग सम्बन्धित शाखाहरू होलान् अथवा विभिन्न मन्त्रालयका शाखाहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो सुकुम्बासीहरूको, असली सुकुम्बासीहरूको पहिचान र पुनर्स्थापना कार्य सँगसँगै लानुपर्ने एउटा काम मैले के देखाएको छु भन्दाखेरि चाहिँ सुकुम्बासी परिवारका सदस्यहरूको सिप र योग्यताको पहिचान र वर्गीकरण पनि गर्नुपर्छ। अब फटाफट ढिलो गर्नु हुँदैन। म तपाईँलाई सानो उदाहरण दिन्छु, काठमाडौँको उदाहरण दिन्छु है। काठमाडौँ बाहिरको चाहिँ ठ्याक्कै त्यति जानकार भएन म के छ अवस्था, तर काठमाडौँको उदाहरण दिँदाखेरि चाहिँ जुन यो थापाथली, शङ्खमूल, मनोहरा, होइन, टेकुको पुलको आसपासको जति पनि छ नि, जति पनि सुकुम्बासी, असली सुकुम्बासीहरू पहिचान भइरहेको छ, अहिले होल्डिङ सेन्टरमा बसिरहेका छन् उनीहरू र सरकारले उनीहरूलाई पालिरहेका छन् नि। अब त्यो बिस्तारै आफ्नो ट्र्याकमा जाला, पुनर्स्थापनाको काम हुँदै गर्ला। तर मैले देखेको चाहिँ जति पनि ठाउँहरू खाली गरिएको छ नि, नदी किनारका बस्तीहरू जति पनि खाली गरिएको छ, अब त्यो खाली गरेको जमिन त त्यत्तिकै लथालिङ्ग पारेर त होइन होला सरकारले, पक्कै पनि त्यहाँ त केही न केही काम त गर्ने होला। सायद त्यहाँ खुल्ला पार्क बनाउने होला अथवा सडक विस्तार गर्ने होला अथवा केही न केही काम त पक्कै हुन्छ नि त्यहाँ, होइन? त्यो बेलामा मैले देखेको चाहिँ यो असली सुकुम्बासी परिवारलाई एउटा न्यायोचित किसिमले उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने एउटा आइडिया के छ भन्दाखेरि चाहिँ सुकुम्बासीहरूको परिवारमा रहेको सदस्यहरूको चाहिँ एकचोटि उहाँहरूको शैक्षिक योग्यता र सिप पनि पहिचान गरौँ र वर्गीकरण गरौँ। जस्तो यो उहाँको इन्टरभ्यूमा सुने अनुसार चाहिँ धेरै परिवारहरूको चाहिँ बच्चाहरू चाहिँ पढिरहेछन् कि, कोही नर्सिङ पढिरहेका रहेछन्, कोही कृषि पढिरहेको रहेछन्, कोही म्यानेजमेन्ट पढिरहेका छन्, होइन, विभिन्न खालको शिक्षाहरू लिइरहेका रहेछन् नि बच्चाहरूले पनि। एउटा कुरा त्यो भयो। अर्को कुरो सुकुम्बासी परिवार आफै पनि त पहिला आफ्नो परिवारको रोजीरोटीको लागि केही न केही काम त गर्थे नि त। कोही सिकर्मी छ होला, कोही डकर्मी छ होला, कोही इलेक्ट्रिसियन छ होला, कोही प्लम्बर छ होला, अथवा कोही चाहिँ डेली लेबरको कामहरू गरिरहेको छ होला, केही न केही त गरिरहेको थियो नि। त्यसकारण चाहिँ मेरो एउटा सुझाव सरकारलाई के छ भन्दाखेरि चाहिँ अब त्यो खाली गरिएको जग्गामा जस्तो खालको निर्माण कार्यहरू हुन्छ नि, सायद पार्क होला अथवा सडक होला अथवा ढल होला, जुनसुकै काम होस्, त्यो काममा चाहिँ यही सुकुम्बासी परिवारहरूलाई नै रोजगारी दिनुपर्छ भन्ने पक्षमा छु म चाहिँ। यही सुकुम्बासी परिवारलाई कतिपयलाई डकर्मी काम आउँछ, डकर्मी काम दिउँ, कतिपय लेबर गर्ने होला, लेबर काम दिउँ, कतिपयलाई सिकर्मीको काम आउला, सिकर्मीको काम दिउँ। र यी सुकुम्बासी परिवारका बच्चाहरू कोही नर्सिङ पढिसकेका छन्, कोही भनौँ न मेडिसिन पढिसकेका छन्, कोही कृषि पढ्या, कोही इन्जिनियरिङ पढ्या होलान्, कोही सब ओभरसियर पढ्या होलान्, कोही म्यानेजमेन्ट पढिसकेका होला, कोही इन्भाइरोमेन्टल साइन्स पढिसकेका होला, विभिन्न खालको शिक्षा त लिइरहेछन् नि बच्चाहरूले, होइन? त्यो पनि पहिचान गरौँ र नेपाल सरकारले आवश्यक परेको ठाउँहरूमा उनीहरूलाई एउटा विशेष खालको एउटा नियम बनाएर चाहिँ विशेष कोटाहरू बनाएर रोजगारी पनि दिउँ उहाँहरूलाई। यसो गर्यो भने सुकुम्बासी परिवारहरूप्रति, सक्कली सुकुम्बासी परिवारप्रति सरकारले एकदम न्याय गरेको पनि ठहरिन्छ र पुनर्स्थापना अथवा रिहेबिलिटेसनको एउटा राम्रो उदाहरण दिन्छ, संसारभर नै उदाहरण जान्छ यो, होइन? यो भूमिहीन सुकुम्बासी परिवारलाई पनि सरकारले रोजगारी दिएर चाहिँ उनीहरूको आर्थिक अवस्था, पारिवारिक अवस्था, सामाजिक अवस्था सुधार गरेको राम्रो एउटा उदाहरण पनि जान्छ। त्यसकारण म सरकारले हार्दिक अनुरोध गर्न चाहन्छु, असली र नक्कली सुकुम्बासीको पहिचान, वर्गीकरण र असली सुकुम्बासीको पुनर्स्थापना सँगसँगै अब गर्नुपर्ने काम एउटा चाहिँ के भन्दा सुकुम्बासी परिवारहरूको सदस्यहरूको सिप योग्यता पहिचान गर्नु पर्यो। उनीहरूलाई के काम गर्न आउँछ, उनीहरूले कति पढेका छन्, त्यो अनुसार चाहिँ अब उनीहरूलाई काम पनि दिनुपर्छ। विशेष गरेर जुन अब खाली गरिएको जमिनमा विभिन्न खालको कामहरू हुन्छ, त्यहाँ काम दिनु पर्यो, एक नम्बर। अर्को चाहिँ सरकारकै विभिन्न सङ्घ संस्थाहरूमा पद रिक्त छ भनेदेखि चाहिँ त्यो पदमा सुटेबल हुने खालको जागिरहरूमा, कामहरूमा चाहिँ यी सुकुम्बासी परिवारका बाबु नानीहरूलाई चाहिँ एउटा विशेष खालको नियम पास गरेर उनीहरूलाई अब सायद अस्थायी करार होला अथवा के गरेर हुन्छ, उहाँहरूलाई जागिर दिनुपर्छ, काम दिनुपर्छ। यसले गर्दा सुकुम्बासी परिवार पनि खुसी हुन्छन्। सरकारले पनि पुनर्स्थापनाको एकदम वैज्ञानिक रूपमा व्यवस्थापन गरेको पनि देखिन्छ र यो सरकारलाई धर्म पनि लाग्छ, एकदमै धर्म लाग्छ है। यति भन्न चाहेँ मैले चाहिँ। तपाईँलाई कस्तो लाग्छ यो कुराहरू कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सकेसम्म यो कुरा चाहिँ सम्बन्धित निकायमा पुगोस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।